नमस्कार दाजु।
नमस्कार।
दाजु, केही दिन अघि मात्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको स्थापना दिवसको दिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै अध्यक्ष जिटिए चिफ अनित थापाज्यूले एउटा स्टेटमेन्ट, उहाँको बयान थियो नि क्या, जो चाहिँ अहिले सम्पूर्णै पहाड सर्वभारतीय गोर्खा एउटा खतरामा छ भन्ने एउटा उहाँको बयान थियो। त्यसमाथि चाहिँ अब समस्त क्षेत्रीय राजनीतिक दलहरू एकीकृत हुनुपर्छ र यो गोर्खा अस्तित्व बचाउनुको लागि चाहिँ एउटै मञ्चमा आउनुपर्छ भन्ने उहाँको आह्वान थियो। त्यसै सन्दर्भमा तपाईँहरूको राजनीतिकको पनि नाम लिँदै गरेको, यसलाई अब कसरी लिनुहुन्छ? यो उहाँको आह्वानलाई तपाईँहरूको कस्तो समर्थन रहन्छ रहँदैन, टेवा रहन्छ रहँदैन के?
होइन, अब उहाँहरूको स्थापना दिवसमा अघि पार्टीको पाँचौँ स्थापना दिवसमा उहाँहरूले जुन प्रकारले आफ्नो एउटा गरिमाई एउटा प्रोग्रामहरू गर्नुभयो अघि, त्यो सँगसँगै उहाँहरूले गोर्खा जाति सबै पार्टीलाई सबै एकजुट हुनुपर्छ भन्ने कुरोहरू उहाँको मुखारबिन्दबाट हामीले सुन्यौँ, सोसियल मिडियाहरूमा हेऱ्यौँ। र त्यो चाहिँ कति दिनको लागि हो? उहाँहरूको स्थापना दिवसको दिनको अगाडिदेखिको जुन प्रकारले नेपालको जुन हुरी बतास चल्दै थियो, नेपालको अवस्था गम्भीर हुँदै गइरहेको थियो, त्यसलाई त्यो दृष्टिकोणमा हेरेर हो कि त्यसले यतै पनि छिटारो लाग्छ कि भन्ने कुरोहरूमा हो कि यो चिजहरू चाहिँ खुलस्त भएन क्या त, खुलस्त भएन। गोर्खा एकताको कुरा हो भने अब हामी एकदमै स्वागत गर्छौँ, गोर्खा एकता हुनुपर्छ। तर म उहाँलाई क्वेसन गर्न चाहन्छु, गोर्खा एकताको कुरा गर्नुहुन्छ भने मेरो आमाको जिब्रो काट्छु भन्दाखेरि होइन, मेरो आमालाई मेरो भाषा र संस्कृति मार्नु खोज्दाखेरि जुन प्रकारले सङ्घर्ष गरे होइन, त्यो सङ्घर्ष गर्दाखेरि हामी गोर्खा एकता भएको भए हामीलाई यसरी च्यातेर लुछेर चिमाटेर त गर्थेन होला त। त्यति बेला पनि गोर्खा एकताको कुरा त त्यति बेला गर्नुपर्ने थियो त, तर त्यति बेला भएन त। मलाई खेद्यो त नि त, होइन, मलाई यहाँबाट खेदेर चौकीमा बस्यो। अनि मलाई खेद्नुलाई उहाँले त्यो समयमा रणकौशल बनाएर अगाडि बढ्नुभयो त। फेरि अहिलेघरि अवस्था त्यस्तै त्यस्तै आउने सम्भावनाहरू देखा पर्दा चाहिँ फेरि गोर्खा एकताको कुरा चाहिँ कहाँबाट आयो त? यो चाहिँ म क्वेसन गर्न चाहन्छु। जरुरी छ, गोर्खा एकता हुनु जरुरी छ। अहिलेको पहाडको अवस्था, मेरो साना साना छोराछोरीको अवस्था, पढेको नानीहरू, एजुकेट नानीहरूको अवस्था हेरेर हामी सबै गोर्खा एकता भएर एउटा ठोस निर्णय लिनु जरुरी छ। तर ठोस निर्णय के हो? कुन चाहिँ चिजले चाहिँ ठोस निर्णय हामी पाउँछौँ त? ठिक छ, हामीलाई बोलाउनुहोस्, हामीलाई बोलाउनुहोस्, तपाईँहरूले गोर्खा एकताको लागि बोलाउनुहोस्। तर गोर्खा एकता चाहिँ कुन विषयमा हुनुपर्छ भन्दाखेरि गोर्खाल्यान्डको लागि हुनुपर्छ। गोर्खा एकता चाहिँ हुनुपर्छ खालि सिर्फ गोर्खाल्यान्डको लागि हुनुपर्छ। त्यसको लागि आउँ, हामी सँगै बसेर बातचित गरौँ न त। लु, एउटै हुरी बतास जस्तै भएर हामी अगाडि बढौँ नि त। मैले नेतृत्व गर्नुपर्छ भन्ने छैन नि। कसै पनि यङ जेनेरेसनहरूले, कसै पनि नयाँ लिडरहरू जन्मेर गरेर लानु सक्छ नि, होइन? तर त्यो देखाउटी र जस्ट एउटा यहाँनिर पोलिटिकल सिनारी बिग्रिँदै गएको अवस्थाहरूलाई त्यो सुध्रीकरण गर्नुको लागि एकछिनको लागि मात्रै भनेको हो कि यो क्लियर भएन नि त। र म चाहिँ गोर्खा एकताको कुरा उहाँहरूले गर्नुहुन्छ भने चाहिँ म स्वागत गर्छु, तर गोर्खा एकताको भित्रको एजेन्डा चाहिँ गोर्खाल्यान्ड नै हुनुपर्छ, अरू कुरो होइन।
तर दाजु, उहाँले यो पनि स्पष्ट उहाँको बयान थियो नि क्या, यदि यो गोर्खा जातिलाई एकीकृत गर्नु युनिटीमा ल्याउनुको लागि कसैले पनि नेतृत्व गर्छ भने हामी पनि तयार छौँ साथ दिनलाई भन्ने उहाँको यो पनि बयान थियो नि, कसैले पनि नेतृत्व गर्छ भने हामी त्यसको पछाडि हामी उभिएको हुन्छौँ, खडा हुन्छौँ भन्ने थियो।
होइन, अब गोर्खा एकताको लागि सबै पार्टीहरूले आफ्नो आफ्नो हिडन एजेन्डा लिएर त अगाडि बढी नै रहेको छ। जहाँ पनि उहाँहरूको मिटिङ होस् चाहे हाम्रो मिटिङ होस्, कहीँ पनि अब आफ्नो एउटा कार्यक्रममा हामीले आफ्नो जाति एकताको निम्ति त कुरा गरिरहेको छौँ। यो चाहिँ फर्स्ट टाइम 2017 देखिको आज फर्स्ट टाइम यत्रो लामो समयमा गोर्खा एकताको कुरा चाहिँ अहिलेको सत्ताधारी पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीको मुखमा आज निक्लेका छन् भने उहाँहरूले यसको पहल गर्नु पऱ्यो, उहाँले पहल गर्नु। तर हामीले भनेका छौँ यो पहल गरेर जुन प्रकारको हाम्रो एउटा सबै पार्टी मिलेर आज अगाडि बढ्छ भने तर एउटै एजेन्डा हो, त्यो गोर्खाल्यान्ड। अरू कुरोमा नेगोसिएसन हुनु हुँदैन। अरू कुरोमा नेगोसिएसन हुँदाखेरि नै हामीले केही न केही सोच्नुपर्ने बाध्यता हुँदैछ, केही न केही सोचेर अगाडि बढ्नुपर्ने बाध्यता हुँदैछ। तर हाम्रो हिडन एजेन्डा, हाम्रो एउटै एजेन्डा लिएर अगाडि गयौँ भने के सरकार झुक्दैन होला र? भन्नुहोस् त। नेपाललाई 2 दिनमा सत्यनाश पार्यो, नेपालको अवस्था 2 दिनमा खतम पारिदियो। त्यहाँको प्राइम मिनिस्टर, होम मिनिस्टरले मेरो भुत्ला पनि बाँगा पार्दैन भन्ने वक्तव्यहरू, बुझ्यो नि, मलाई हटाएर देखाओस् भन्ने कुराहरू, घरि त चाइनाको धम्की, घरि त रसियाको धम्की, घरि त कहाँको धम्की दिएर मलाई हटाएर देखाओस् भन्ने कुराहरू। तर अहिलेको जेनेरेसनको तागत कस्तो हुँदो रहेछ त? अहिलेको यङ जेनेरेसन फ्रस्ट्रेसन भयो भने, फ्रस्ट्रेसन त भइसक्यो, नागिसक्यो यहाँ सीमा, तर यी नानीहरू सडकमा निक्ल्यो भने के होला त अवस्था? त्यसले गर्दाखेरि हामी सचेत हुनुपर्नु जरुरी छ, सचेत भएर अगाडि बढ्नु जरुरी छ। अब पनि सचेत भएन र घोटाला मात्रै भयो, करप्सन मात्रै भयो भनेपछि यहाँ पक्का विस्फोट अवश्य हुन्छ, अवश्य
के दाजु दार्जिलिङमा पनि सम्भावना छ कि यो चेन्जको?
100% सम्भावना छ। यो त भित्रभित्र आगो जलिसकेका छन्, भित्रभित्र आगो जलिसकेका छन्। यति अवस्था खराब हुन्छ किनभने करप्सनले सीमा नाघिसक्यो नि त। हेर्नुहोस् त, चाहे म्युनिसिपालिटीको एरियामा होस्, चाहे पानी घोटाला होस्, चाहे सम हाउसको घोटाला होस्, चाहे रोड्सकै घोटाला होस्, अघि यति बिघ्न घोटाला, पुरानो पुरानो बिल्डिङहरूलाई भत्काएर नयाँ बिल्डिङ बनाएर करोडौँ करोडौँमा आज बेचबिखानको घोटालाहरू, त्यहाँनिर आफ्नो दोकानपाट चलाएर खानेहरू आज अघि सडकमा बसेर बिक्रीपट्टा चलाउनु पर्ने अवस्था, तर भित्रभित्र त्यो म्युनिसिपालिटीको बिल्डिङहरू बिक्री भइसकेको विषयहरू जान्नमा आइसकेका छन्। र यस्तो म्युनिसिपालिटीको अवस्था यस्तो भइसकेका छन्। अब जिटिएको त कुरै नगरौँ न, जिटिएको कुरै गर्नु हुँदैन, किनभने यति डरलाग्दो करप्सन छ। हेर्नुहोस्, दार्जिलिङ पहाडमा जिटिएभित्र रहेको 15-20 जना कन्ट्र्याक्टर धनी छ, अनि 45 जना सभासदमा होला 25 जना सभासद भयङ्कर धनी छ। अरू रेस्ट सभासदकोमा छैन पुँजीपति, उनीहरूले सुँग्नु पनि पाएको छैन होला। तर 25-30 जना सभासदहरू चाहिँ यति डरलाग्दो भयो कि उनीहरूले दिनमा जिन भेटेको जस्तो भयो, बुझ्यो नि। अनि उनीहरूकोमा पैसा छाप्ने मेसिन भएको जस्तो भयो। त्यसले गर्दाखेरि नानीहरू फ्रस्ट्रेसन भएर गल्ली गल्लीमा ड्रग्स खाएर आज जिन्दगी बर्बाद पारिसकेका छन्। यति खराब अवस्था भइसकेका छन्। तरै पनि टेढे आँखाले हेर्ने पनि प्रयास छैन। ती नानीहरूको गतिविधि के कस्तो हुन्छ भन्ने उहाँहरूको सेन्स बिलङ्गी छैन, उहाँहरूको सोचाइ केही छैन। खालि आफूले बनाऊ, आफूले खाऊ, आफ्नो छोराछोरी राम्रो होस्, आफ्नो छोराछोरी कन्ट्र्याक्टर होस्, आफ्नो छोराछोरी बिल्डर होस्, आफ्नो छोराछोरीले आज ठुल्ठुलो होटेलहरू बनाओस्, आफ्नो छोराछोरीले जग्गा जमिन किनेर आज बिल्डर बन्न सकोस्, अरूको छोराछोरी मार जहाँसुकै जाओस् भन्ने एउटा जुन प्रकारको एउटा उहाँको एउटा कन्सेप्ट छ नि, त्यसले यो पहाड सल्किसकेको छ।
दाजु, यो गोर्खा युनिटी नै अलिकति जोडौँ न। गोर्खा युनिटीको कुरा यहाँ एकतर्फ त अब यहाँनिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट त गोर्खा युनिटीको कुराहरू उठाइसक्यो है। र अब यो गोर्खा युनिटीको कुरा पछिल्लो समयलाई पूर्व इतिहासहरूलाई हेरौँ भने गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पनि गरेको र त्यसपछि आएर 7 देखिको 17सम्म तपाईँहरूले बृहत रूपमा है विश्वबाट नै तपाईँहरूलाई साथ दिएर जुन प्रकारले एउटा गोर्खा युनिटीमाथि काम गरेको र आफूको नेतृत्व कसले गर्ने भन्ने यहाँनिर धेरै आम नागरिकहरूमा एउटा अन्यलता पनि देखिरहेको छ। अब कसलाई चाहिँ यो गोर्खा युनिटीमाथि विश्वास गर्न सकिन्छ भन्ने छ, यसलाई चाहिँ अब कसरी हेर्नुहुन्छ?
होइन, एउटा कुरो चाहिँ के हो भने हेर्नुहोस्, 1986देखिको श्रीमान सुभाष घिसिङले नेतृत्व गर्नुभयो। उहाँले धेरै कुरोहरू राम्रो गर्नुभयो, राम्रोलाई राम्रै भन्नुपर्छ। बिचमा आएर उहाँलाई बङ्गाउने र छड्काउने मान्छेहरूले गर्दाखेरि बिग्रेको कुराहरू। त्यस्तै प्रकारले 2007देखिको 2017को बिचमा जब 2012मा एकाउन्ट साइन भयो, 2012देखिको यता 2017को बिचमा जुन प्रकारले हामीले सत्ता चलाउँदाखेरि अनि एग्रिमेन्टमा एक्टमा भएको विषयहरूलाई आज सठिक प्रकारले आज कर्ममा परिणत भएको भए, गर्नु दिएको भए, सरकारले दिएको भए चाहिँ आज धेरैभन्दा धेरै यो पहाडको सम्पूर्ण क्षेत्रहरूको आज विकास उन्नति सँगसँगै रोजगारको बाटोहरू, गरिब दुखीको छोराछोरीहरूले पाउनुपर्ने अधिकारहरू प्रशस्त मात्रामा पाएर जान्थ्यो। किनभने हामीले त्यो समयमा के सोचेका थियौँ भने हामीले आफ्नो जग्गामा, आफ्नो क्षेत्रमा आफ्नो रेभिन्यू उठ्ने जग्गाहरू बनिनुपर्छ, आय स्रोत बनिनुपर्छ, जहाँबाट चाहिँ हामी रेभिन्यू कलेक्सन गर्न सक्छौँ, पहाडको सम्पूर्ण कन्दाला कन्दालामा हामी रेभिन्यू उठाउन सक्छौँ भन्ने कुरोहरूमा त हामीले काम गऱ्यौँ। तर काम गर्दै लाँदाखेरि हाम्रो कामलाई धेरै कुरो सक्षम हुँदै गएको देख्दाखेरि त्यति बेलाका बङ्गाल सरकारले हामीमाथि अतिक्रमण गरेर, हामीमाथि दुर्व्यवहार गरेर अनि हामीलाई जुन प्रकारको गोर्खा ल्यान्ड टेरिटोरी काउन्सिल जुन प्रकारको थियो बन्यो, त्यो गोर्खा ल्यान्डको नामलाई मारिमेटी गर्नको लागि चाहिँ आज जुन प्रकारको षड्यन्त्र गरेर हामीलाई यहाँनिर ध्वस्त पार्ने काम गर्यो। नत्र भने त्यो चिज राम्रोसँगले सुदृढ प्रकारले चलेर आजसम्म रहेको भए यो पहाडको उन्नति विकास भारत सरकारको माध्यमबाट होस्, चाहे बङ्गाल सरकारको माध्यमबाट होस्, चाहे हामी ओन फन्ड रेभिन्यू उठाएर होस्, यहाँनिर यत्रो ठुल्ठुलो एनएसपिसी एनटिपिसीको प्रोजेक्ट हुँदैछन्। जति बेला एनटिपिसीको प्रोजेक्ट हुँदाखेरि मैले त्यो फाइदा लिएर आज 40 करोड रुपियाँ एमओयु साइन गर्ने म हो एनएसपिसीहरूसँग गरेर, जो चाहिँ अहिले इन्जिनियरिङ कलेज तक्दा टिस्टा भेलीमा बनिरहेको छ। हिजो अस्ति मात्र भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीका उहाँका अध्यक्ष अनि जिटिएका चिफले त्यो चिजलाई उहाँले उद्घाटन गर्ने उहाँको एउटा त्यो दृश्य हामीले देख्यौँ। तर त्यो एमओयु साइन गर्ने म हो अनि त्यो बिल्डिङ बनाउने म हो। अगर मैले मेरो स्वार्थको राजनीति गरेको भए, निजी फाइदाको राजनीति गरेको भए, म एनटिपिसीसँग सिधै बसेर म 40 करोडमा कमसेकम 10 करोड त खानु सक्थेँ होला, 20 करोड खानु सक्थेँ होला। मैले यो कहिले पनि सोचिनँ नि। त्यो 40 करोड पैसा हाम्रो पहाडमा इन्जिनियरिङ कलेज बनिँदाखेरि हाम्रो यहाँ इन्जिनियरिङ कलेजमा पढ्ने धेरैभन्दा धेरै जग्गा जमिन जग्गा जग्गाबाट आएको नानीहरू यहाँ धेरै हाम्रो पेङ्गेसमा बस्छ। धेरैभन्दा धेरै आज उहाँहरू एउटा ओहोरदोहोर गर्दाखेरि यहाँ होटेलमा बस्दाखेरि यहाँको होटेल चल्छ, होमस्टेहरू चल्छ, यहाँको दोकानपाट चल्छ अनि भनेर हामीले यो प्रकारको एउटा दृष्टिकोणले हेऱ्यौँ। त्यहाँ हामीले कुनै प्रकारको एउटा त्यहाँनिर करप्सन गर्ने काम गरेनौँ नि। सिधै प्रकारले हामीले यसलाई एउटा गरेर अगाडि बढाएर काम गर्ने काम गऱ्यौँ। तर त्यही चिजहरू आज त्यही चिजहरू जस्तै हामीले धेरैभन्दा धेरै प्रोजेक्टहरू बनायौँ। त्यो प्रोजेक्टहरू हामी 2017मा गए पश्चात उहाँले त्यही चिजलाई स्याहारिदिएको भए, त्यही चिजलाई चाहिँ सञ्चालनमा ल्याइदिएको भए आज लाखौँ लाखौँ रुपियाँहरू आज रेभेन्यू हुन्थ्यो। जबकि महामहिम सुभाष घिसिङले 1986 को आन्दोलन पश्चात उहाँले शासन चलाएपछि उहाँले चुन्नुमाया पार्क र रक गार्डनलाई स्थापना गर्नका लागि त्यो स्थापना गरेर त्यहाँको एउटा परिचय दिनलाई यो पहाडको एउटा हुनहार एउटा आयस्रोतको रूप बनाउनलाई त्यो डेली जस्तो त्यो रक गार्डन र चुन्नुमाया पार्कबाट कम्ती भनेको 2.5 लाख 3 लाख रुपियाँ रेभेन्यू उठ्थ्यो पर डे। पर डे टाइगर हिलबाट टिकट बेचेर मात्रै लाखौँ रुपियाँ कलेक्सन हुन्थ्यो। सोच्नुहोस् त, लाखौँ रुपियाँ। यस्तो चिजहरू आज धेरै जग्गाहरू बनेर आज बनाउनु पर्छ र बनेर लानुपर्छ भन्ने कुरोमा हामीले भारत सरकारले दिएको 600 करोड फन्डबाट जुन प्रकारले इन्भेस्ट गर्यौँ, जस्तै मेघाटार गऱ्यौँ, बेलटार गऱ्यौँ, आज रोहिणी गऱ्यौँ, रोहिणीको रोपवे गऱ्यौँ हामीले, जस्तै जामुने परिसर गऱ्यौँ, यस्तै प्रकारले जग्गा जग्गामा हामीले जहाँ चाहिँ हाम्रो रेभेन्यू उठ्छ त्यो रेभेन्यू उठ्ने जग्गाहरूमा आज हामीले एकदमै राम्रोसँगले सञ्चालन गरेर लग्यौँ भने चाहिँ भोलिको दिनमा हामी हाम्रै रेभेन्यूले पनि हाम्रो 50% जिटिए, 50% जिटिए हामी सञ्चालन गर्न सक्छौँ भन्ने हाम्रो कन्सेप्ट थियो। तर आज त्यही मान्नुहोस्, त्यही रिसोर्टहरू मान्नुहोस् त, त्यही रिसोर्टहरू आज बिक्रीमा लगायो, बुझ्यो नि। जस्तै गोर्खे सामानदेनहरूको, बुझ्यो नि, आज मिरिककोदेखिको लिएर अघि सँगसँगै अरू अरू गेस्ट हाउसहरू डल्लै त प्राइभेटाइज गर्यो, हेर्नुहोस्। अनि त्यो प्राइभेटाइज गरेको पैसाले कहाँ कहाँ पुगेको छन्, कति चाहिँ आज फाइदा भएको छ, त्यो चिजलाई आज हामीले राम्रोसँगले, हाम्रोमा मेसिनेरी थियो नि त, जिटिएमा मेसिनेरी थियो नि, हो, उनीहरूलाई तैनमा लिएर एउटा सञ्चालनमा अगाडि बढाउयो भने उहाँहरूले जुन प्रकारको अघिका दिनमा हो टुरिज्मको सेक्टरहरूमा धेरैभन्दा धेरै टुरिज्मको पैसाहरू उठ्दाखेरि दुई चार पैसा यताउता हुन्थ्यो, किनभने त्यति बेलाको तलब कम्ती थियो, उहाँहरूको आयस्रोत कमै थियो, हुन्थ्यो एक दुई पैसा यताउता। तर अहिले घरि अहिलेको समयमा हेर्नुहोस्, एउटा खलासीले पनि 22,000 जस्तो पैसा पाउँदैछ, 22,000 जस्तो, 40,000सम्म पुगेका छन्। र अहिले घरि उहाँहरूले एउटा डिसिप्लिनमा, ऐनमा उहाँहरूले सही प्रकारले जिटिएलाई बनाउनु र यो क्षेत्रलाई बनाउनुलाई उहाँहरूको परम कर्तव्य रहन्थ्यो, अनि उहाँहरूले गर्ने पनि थियो। त्यति बेला थिएन, उहाँलाई होमेमा पर्थ्यो उनीहरूको घर सञ्चार चलाउन। उहाँहरूले घर सञ्चार चलाउन 1800 रुपियाँमा कसरी घर सञ्चार चलाउने, यस्तो स्थितिमा हुनसक्छ त्यो समयमा एक दुई पैसा यताउता भयो। तर अहिले घरि चाहिँ चुन्नुमाया पार्क र रक गार्डनबाट मिनिमम महिनामा 7 लाख 8 लाख रुपियाँ उठ्नु सक्थ्यो। जामुने परिसरबाट नि मिनिमम 10 लाखभन्दा एबभ आज रेभेन्यू उठ्नु सक्थ्यो पर डे, सिजनको बेलामा पर डे, बुझ्यो नि। त्यहाँको बोटिङदेखि लिएर त्यहाँको हरेक त्यहाँको विषयहरूलाई लिएर, त्यहाँको इन्थरिम प्रोजेक्टहरूलाई लिएर, त्यहाँको गेस्ट हाउसदेखि लिएर, त्यहाँको गेटको आज जुन टिकटकोदेखि लिएर हरेक कुरोहरूलाई लिएर त्यस्तै प्रकारको मेघेटारमा हेर्नुहोस् त, मेघेटार एरिया यति सुन्दर एरिया छ, यति मिठो एरिया छ, जहाँ चाहिँ हामीले स्याहार्नुपर्छ, सुदृढीकरण गर्नुपर्छ, ताकि हामीले खरसाङमा आउने टुरिस्ट, दार्जिलिङमा आउने टुरिस्ट मेघेटारमा पठाउनु सक्नुपर्छ। बेलटार जस्तै खरसाङको नजिक, जहाँबाट मैले रोहिणीबाट माथि चिम्ली देउरालीबाट आज जुन प्रकारले एउटा त्यहाँनिर एउटा राम्रोसँगले एउटा दृष्टिकोणमा मैले एउटा काम गर्ने एउटा सोचेका थिएँ, ताकि त्यहाँ पनि हजारौँ हजारौँ मानिसको रोजगार हुन सकोस्, बुझ्यो नि। यहाँ प्याराग्लाइडिङ चलाएर तल ल्यान्ड गर्ने जग्गाहरू, ताकि त्यहाँबाट ल्यान्ड गर्दाखेरि त्यहाँबाट फेरि प्याराग्लाइडिङमा बोकेर जाने कतिवटा गाडीहरूको फाइदाको निम्तिहरू त्यस्तो सोचेर हामीले बनाएको। रोहिणीको रोपवे हेर्नुहोस्, दिनमा कति लाख रुपियाँ उठ्थ्यो होला ओहोरदोहोर गर्दाखेरि, सोच्नुहोस् त।
दाजु, मेरो प्रश्न चाहिँ नि जुन चाहिँ यो गोर्खा युनिटीमाथि, यो गोर्खा युनिटीलाई, यो गोर्खा युनिटी चाहिँ अब कसले नेतृत्व गर्ने प्रश्न छ।
रोहिणीबाट होइन, यो चिजमा आउँदैछु, यो चिजमा आउँदैछु, होइन, यो चिजमा आउँदैछु म, यो चिजमा। तर मैले यो चिज पनि भन्नु पऱ्यो नि त, आइ स्रोतको कुरा आउँछ नि त भोलिको दिनमा।
ज्यू।
अहिले पनि होइन, हाम्रो चिज चाहिँ हामीले हाम्रो कुरालाई स्याहार सुसार गर्न सकेनौँ र हामीले हाम्रो चिजलाई रिभेन्यू गर्नु उठाउन सकेनौँ भने भोलिको दिनमा जस्तो सुकै यहाँनिर पैसा दियोस् न, करप्सन मात्रै त हुन्छ होइन, खालि धाँधली मात्रै त हुन्छ। तर हामी हाम्रै खुट्टामा उठ्नु सकेनौँ, हामी हाम्रै खुट्टामा उठ्नु सक्यौँ भन्ने आज हामी धेरै कुरो गर्न सक्छौँ। अनि हामीले गरेको ट्रेन, हामीले गरेको बाटोमा हाम्रो छोराछोरीले यो चिजलाई सिक्दैन होला र? यो चिजको लागि मैले भन्न चाहेको हो, गोर्खा एकताको कुरा यो सबैको एकदम राम्रो कुरो हो, तर यो चिज पनि त जोडेको छ। हाम्रो नानीहरू फ्रस्ट्रेसन कहाँबाट भएको छ भन्ने कुरो, जबकि हाम्रोबाट रेभिन्यू उठेर हाम्रोमा लाखौँ लाखौँ पर डे रेभिन्यू उठ्दैछन् भने हामी हाम्रो छोराछोरीलाई गाउँ घर सहर बस्तीमा भएको हाम्रो छोराछोरीलाई कमसेकम 10,000 15,000 सेलेरी दिएर भए पनि हामीले हाम्रै जग्गामा राम्रो राम्रो एउटा इन्भेस्टरहरूलाई लिएर होइन, कारखानाहरू जस्तो हामीले बनाएर धेरैभन्दा धेरै खेतीहरू गरेर, जसरी आज सिन्कुना बगान छ, च्याउको खेतीहरू छ, हरेकको कुरा जस्तै हाम्रो टिम्बुरको खेतीहरू छ, यहाँको हाम्रो हरेक कुरोको खेतीहरू छ, सुन्तलाको खेती छ, डल्ले खोर्सानीको खेती, यस्तो चिजहरूलाई हामीले इन्भेस्ट गरेर यहाँनिर फ्याक्ट्री बनाएर हामीले धेरैभन्दा धेरै हाम्रो रोजगार दिन सक्छौँ नि त। त्यो कन्सेप्टहरू। तर यो डल्लै कुरो आज छैनन् अनि नहुँदाखेरि चाहिँ नानीहरू फ्रस्ट्रेसन भएको छ। अब फ्रस्ट्रेसन सँगसँगै त्यो नानीले यत्रो वर्ष 2017देखिको 2025 पुग्दाखेरिको शिक्षा घोटालाकोदेखिको लिएर, शिक्षामा करप्सनदेखिको लिएर, यहाँको पिएमजेवाईमा आरएडिएफको घोटालामा, पानीको घोटालामा, यहाँको हरेक कुरोको घोटालाहरू सबै कुरोदेखि आफ्नो छोराछोरीहरूलाई मात्र रोजगार, आफ्नो छोराछोरीलाई मात्र नोकरी, आफ्नो छोराछोरीलाई मात्र आज कन्ट्र्याक्टर बनाउने देख्दाखेरि हिजो तपाईँले देख्नु भएन, तल के अरे 15 नम्बर समष्टिको नानी, 16 नम्बर समष्टिको नानी बोल्दै थियो, यति त्यो फ्रस्ट्रेसन हो नि, उसले मनको कुरा बोलेको हो, उसलाई कसैले सिकाएको होइन नि त, ऊ त फ्रस्ट्रेसन बोलेको हो नि। अब यस्तो फ्रस्ट्रेसन बोल्ने त लाखौँ लाखौँ छ नि त, बुझ्यो नि। तर त्यो नानी बोल्दा बोल्दा जुन प्रकारको उनीहरूको उसको भकना फुटेको थियो नि, लास्टमा त्यहाँ कस्तो भयो भने आधा घन्टा एक घन्टाभित्रमै त्यहाँनिर धम्की दिने काम भयो। हेर्नुहोस् त, धम्की दिने काम भयो नि त्यो नानीलाई। त्यो नानी एक्लै होला, उसको बाउ डरायो होला, उसको आमा डरायो होला, अनि आमा बाउ डराएर आज त्यसलाई नेगोसिएसन ल्याउने काम पर्यो। हेर्नुहोस् त, त्यो हो। तर आज एकजनालाई धम्काउँछौँ, भोलि एकजनालाई धम्काउँछौँ, तर हजारौँ हजारौँ नानीहरू सडकमा उत्रेर करप्सनको विरोधमा अगाडि आयो भने चाहिँ तिमी कहाँ गएर त धम्काउँछौ, त्यो पनि सोच्नुपर्छ। त्यसले गर्दाखेरि आज गोर्खा युनाइटेडको कुरा गर्नु छ, असाध्यै राम्रो कुरो हो, असाध्यै राम्रो कुरो हो। तर तपाईँलाई यो चिजले छुन्छ भनेर तपाईँले गोर्खा एकताको कुरा गर्नुहुन्छ भने चाहिँ यो तपाईँको मतलबीपन हो, यो मतलबीपन हो, यो चाहिँ कदापि गर्नु उचित होइन, बुझ्यो नि। पक्का गोर्खा एकताको कुरा गर्नु र गोर्खा युनाइटेड हुनुपर्छ भन्ने चाहिँ तपाईँको एकदम खुल्ला तपाईँको हृदयमा छ। अब हामी योपट्टि काम गर्छौँ भने चाहिँ पक्का welcome छ, welcome छ, बुझ्यो।
तर नेतृत्व कसले गर्ने पनि नागरिकहरूको यो अन्यलता छ नि।
हेर्नुहोस् नेतृत्व, हेर्नुहोस् नेतृत्व गर्ने, हेर्नुहोस् नेतृत्व गर्ने कुरो होइन, नेतृत्व गर्ने त यहाँ त यस्तो हो नि, हामी सबै पार्टी मिलेर त्यसको हरेक कुरोहरू अहिलेको न्यू जेनेरेसनहरूलाई पनि लिएर, यहाँको विद्यार्थी नानीहरूलाई पनि लिएर, अनि जति पनि लिडरसिपहरू छ त्यसको मेन मेन आज उहाँको अगौटेहरूलाई लिएर एउटा ठोस कमिटी बनाउन सक्दैनौँ हामीले। कसै एउटा लिडरसिपले नेतृत्व गर्नुपर्छ भन्ने छ? एउटा ठोस एउटा कमिटी बनाउँ न, त्यो कमिटीको माध्यमबाट हाम्रो हिडेन एउटा एजेन्डा हुनु पर्यो नि, त्यो एजेन्डाको आधारमा हामी अगाडि बढौँ त। तर अब एउटा बिमल गुरुङले नेतृत्व गर्नुपर्छ, अजय एडवर्ड भाइले नेतृत्व गर्नुपर्छ, फल्नाले नेतृत्व गर्नुपर्छ भने त्यो चाहिँ व्यक्तिगत पार्टीको स्वार्थ भयो। व्यक्तिगत पार्टीको स्वार्थ चाहिँ नहोस्, बुझ्यो नि। एउटा सम्पूर्ण पहाड तराई डुवर्स भारतभरि चढेको विश्वभरि रहेको गोर्खे सन्तानको सन्तानको एउटा हितको लागि होस्। त्यो हितको काम चाहिँ एउटै मात्र हो, गोर्खाल्यान्डले प्राप्त हुन्छ। यही चिज हो।
दाजु, यो नन पोलिटिकलै हुनुपर्छ कमिटी भन्ने कि के हो?
यस नन पोलिटिकलाइज हुनुपर्छ। पोलिटिकलाइज त आफ्नो आफ्नो पार्टीले पार्टी सञ्चालन गरेर लगेको छ, तर नन पोलिटिकलाइज प्रकारले आज यो काम गर्नुपर्छ। म त यही भन्छु। हेर्नुहोस्, मेरो स्वार्थ छैन नि, मलाई भोलिको दिनमा चेयरमा बस्नुपर्छ भन्ने स्वार्थ छ? मैले इलेक्सन लडेर मैले कुनै अगट्नुपर्छ भन्ने स्वार्थ छ? होइन नि। अब स्वार्थ त हामी हाम्रो छोराछोरीको निम्ति गर्नु पऱ्यो नि। अब स्वार्थ त यो न्यू जेनेरेसन नानीहरूको लागि गर्नु पऱ्यो नि, त्यसको लागि काम गर्नु पऱ्यो नि। स्वार्थ त तिनीहरूको लागि अब हामी ल्यावस्ती खटिदिनु पऱ्यो नि। स्वार्थ त तिनीहरूको लागि एउटा हामीले दाइजोको रूपमा राखिदिनु पऱ्यो नि। त्यो प्रकारले काम गर्नु पऱ्यो नि। यो चिज काम गरौँ, तर निस्वार्थ कुनै पनि पार्टीको एउटा लिडरसिपले अगाडि लिएर काम गर्नु, यसको एउटा ठोस एउटा कमिटी बनाएर निस्वार्थ प्रकारको, त्यसमा कुनै पार्टी घुसिनु हुँदैन, कुनै पार्टीको आफ्नो संविधान घुसिनु हुँदैन, कुनै पार्टीको नीति घुसिनु हुँदैन। बुझ्यो नि? जाति उन्मुक्ति यो पहाड तराई डुवर्सको भलोको लागि, यो पहाड तराई डुवर्सलाई कसरी हामीले आज उन्मुक्ति गराउन सक्छौँ, योपट्टि जाउँ त। लु, कसरी चाहिँ घुँडा टेक्दैन रहेछ? टेक्छ नि त, टेक्छ नि त, होइन? तर यहाँ चाहिँ के भने तेरो पार्टीभन्दा मेरो पार्टी भयङ्कर, मेरो पार्टीभन्दा तेरो पार्टी भयङ्कर। अब त्यो पार्टी पार्टी भयङ्कर भयङ्कर देखाएर हेर्नुहोस्, यत्रो ठुल्ठुलो अघि प्रोग्राम गर्ने करोडौँ करोडौँ, सोच्नुहोस् त, मङ्पुको प्रोग्राम गर्नुभयो। अब हामी लिडर होइन, हामीलाई थाहा हुन्छ नि, मङ्पुको प्रोग्राममा मिनिमम 7-8 करोड रुपियाँ खर्च छ मिनिमम। सोच्नु, त्यो पनि हामी त बाँसले बनाएको स्टेज बनाउँछौँ, तर त्यहाँ त स्टिलको स्टेज बनाएर अहिलेको एकदमै लेटेस्ट अहिलेको विषयलाई त्यहाँ प्रयोग गरेर त्यहाँ भएको नभए पनि मिनिमम 7 करोड रुपियाँ जस्तो खर्च गरेर आज त्यो स्थापना दिवस भयो। त त्यो 7 करोड रुपियाँ पैसा अहिले जति पनि बन्द भएको कमानहरूमा कमसेकम यो दसैँ र तिहारमा 5-5 हजार अघि गरेर दिनु सक्थेन होला र? भन्नुहोस् त, गर्नु सक्थ्यो नि त। तर त्यो उहाँहरूकोमा छैन, त्यो छैन। देखाउनु पर्ने, हेरै हामी चाहिँ यस्तो हो, यो हेरेर तर्सिए, बुझ्यो नि, यो हेरेर तर्सी, हाम्रो प्रोग्राममा आएको मान्छे हेरेर तर्सी। मैले भनेको छु नि, हामीलाई एकताल चाहिँ दार्जिलिङ पहाडमा मिटिङ गर्ने अनुमति दियोस् त। भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीले आज सरकार, बङ्गाल सरकारसँग मिलेर हाम्रो प्रोग्रामहरू रोक्छ, एकताल पर्मिसन दियोस् न। हामी अपिल गर्छौँ जनतालाई, हामी अपिल गर्छौँ यहाँको सम्पूर्ण महासङ्घहरूलाई, जसको दर्द छ, जसको अहिलेसम्म 2017 देखि आजसम्म पीडा भोगेर प्रत्येक गल्ली गल्लीमा उहाँहरूको पीडा भोग्नुपर्ने अवस्था छ, त्यसको उदाङ्ग हामी गर्न चाहन्छौँ। त्यसले गर्दाखेरि उहाँलाई अपिल गर्छौँ, उहाँलाई आज हामी उहाँहरूको विषयमा हामी कुरा राख्न चाहन्छौँ। आज बिजनेस कम्युनिटी आज दार्जिलिङ पहाडमा आज सम्पूर्ण दार्जिलिङमा मात्र होइन, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्स जुन प्रकारको आज डिप्रेसनमा गइसकेका छन्, यति साह्रो बिक्री बट्टा छैन, दिनमा आज बोनी हुन सक्ने अवस्था छैन। यो अवस्था यति साह्रो अहिलेको राजतन्त्रले गर्दाखेरि यो भइरहेको छ। त्यसले गर्दाखेरि यो सबै कुरोहरू निम्ति चाहिँ आज हामी जनतालाई अपिल गर्छौँ, यहाँको सम्पूर्ण बिजनेस कम्युनिटीलाई अपिल गर्छौँ, यहाँको सिनियर सिटिजन्सहरूलाई अपिल गर्छौँ। उहाँहरूको गाउँघर आज चौरस्ताको वरिपरि घुम्दाखेरि हिजोको दिनमा स्वादिलो मिठो, यता हेर्दा पनि कञ्चनजङ्घा देख्ने, उता हेर्दाखेरि पनि पहाड पर्वत देख्ने, यो सबै कुरोहरू आज सिनियर सिटिजनहरू मर्निङ वक इभिनिङ वक गर्नेहरू आज सबै चिजहरूको निम्ति आज खतम बनाइदिएको छ। यता हेऱ्यो बिल्डिङ, उता हेऱ्यो बिल्डिङ, सबैले ध्वस्त पारिदिएको छ। केही चिज आज राम्रोसँगले यो पहाडकी रानीमा आज यो चिजहरू देख्न सकेका छैनन्।
यो सबै कुरोहरूको निम्ति मेरो यो बुढाबुढीहरूको, हाम्रो सिनियर सिटिजनहरूको, बिहान मर्निङ वक गर्ने, इभिनिङ वक गर्ने दाजुभाइ दिदीबहिनीको जुन एउटा हौसला उमङ्ग आज सम्पूर्ण आज घटेर गएका छन्, खतम भएका छन्। यो सबै कुरो आज अहिलेको सत्ताधारीहरूले यहाँको जग्गा जमिन बेचेर यहाँको जग्गा जमिनलाई आज ठुल्ठुलो इन्भेस्टर बिल्डिङ बनाएर आज जुन प्रकारको एउटा यहाँको वातावरण, यहाँको स्वादिलो, यहाँको हरेक कुरो हावापानी मिठो, देश विदेशबाट आएको पनि यहाँ आउनुको अर्थ पनि यहाँको हावापानी खानलाई, तर यो चिजहरू सबै वञ्चित छन्। यसको निम्ति हामी आज काम गर्नुपर्नेछ, बोल्नुपर्नेछ। यहाँको कमानको अवस्था जुन प्रकारको दिन प्रतिदिन दिन प्रतिदिन कमानहरू बन्द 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 हुँदै जाँदैछ। अहिले घरि 2026 को इलेक्सनको निम्ति झालमुरी कम्पनीहरू लिएर 2-4 दिनको निम्ति आज सञ्चालन गर्ने काम गरिरहेको छ, सञ्चालन गर्ने काम गरिरहेछ। यो सबै कुरोहरू हामीले भोलिको दिनमा हाम्रो 87वटा गार्डन पहाडको, यस्तै प्रकारले 350वटा जस्तो गार्डन तराई क्षेत्रहरूको, यो गार्डनको भविष्य बनाउनुको लागि गार्डनको परिवारहरूसँग, हाम्रो श्रमिक वर्गहरूसँग, उहाँहरूसँग हामीले आदान प्रदान गर्नु छ, भविष्यमा बनाउनु पर्छ, यसको निम्ति काम गर्नु छ। सँगसँगै कृषक वर्गहरूको निम्ति, जो कृषक वर्गहरूले उहाँहरूले आफ्नो जग्गा जमिनमा खेतीबारी गर्न सक्दैन, कुनै प्रकारको आज गाई गोरु पालन पोषण गर्न सक्दैन, आज एउटा चिङ्ना बार्छ त्यो पनि पोलिटिकलाइज हुन्छ। यस्तो दृष्टिकोणहरू आज यो पहाडमा भइरहेको छ। आज कृषक दाजुभाइहरूले एउटा कृषक लोन धरी पाउँदैन, कुनै प्रकारको उहाँहरूलाई फाइदा छैन, उहाँहरूको निम्ति पनि त हामीले बोल्नु पर्यो।
दाजु, अलिकति म 2026 को चुनाव नजिकिँदैछ है, 2026 को चुनाव नजिकिँदै गरेको समयमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको स्थापना कालमा यो जुन दिन चाहिँ उहाँकै अध्यक्षले चाहिँ जुन गोर्खा जातिको युनिटीको कुरा एकतर्फ, अर्कोतर्फ चाहिँ यहाँनिर एक जिम्मेवारी पत्रिकामा चाहिँ दार्जिलिङ, कालिम्पोङ र मिरिकको यो 2026 को एमएलए को नाम यहाँनिर उजागर हुँदै गरेको, यो अड्कलबाजी गर्दै गरेको, यसलाई चाहिँ अब कसरी जोड्नु मिल्छ, यसलाई कसरी हेर्नु मिल्छ?
अघि होइन, उहाँले एउटा कुरा गर्नुभयो, डिलिमिटेसनको कुरा गर्नुभयो।
ज्यू।
हामीले डिलिमिटेसनको लागि कुरा अगाडि बढ्नु हो भने पनि हामी गोर्खा युनिटी हुनुपर्छ, एउटै एजेन्डा हुनुपर्छ, यसको लागि पनि काम गर्नुपर्छ। तर अहिले घरि दार्जिलिङ पहाडमा 2026 को इलेक्सनको विषय चाहिँ अगाडि आउनु हुँदैन, बुझ्यो नि? अब यो गोर्खा युनिटी हुनुपर्छ भन्ने कुरोमा चाहिँ यो 2026 को इलेक्सनको एजेन्डा आउनु हुँदैन। पहिला डिलिमिटेसनको लागि हामीले फर्मेसन गरौँ, कमिटी बनाउँ, त्यो कमिटीको माध्यमबाट अब हामीले भारत सरकारबाट होस् चाहे बङ्गाल सरकारलाई हामीले जवाब दिनुलाई हामीले रेडी गरौँ, हरेक कुरोहरू यसको लागि काम गरौँ। अघि उहाँले जुन प्रकारले आज उहाँहरूले फाउन्डेसन डेमा भनेको कुराहरू त पुग्नुपर्छ त। फाउन्डेसन डे भनेको चाहिँ एउटा नानी जन्मेको नामाकरण भएको कुरा हो, त्यो दिन पुग्नुपर्छ नि त भनेको कुरा। मोदीले लाल किलाबाट किन दिन्छ त? घोषणा किन गर्छ त लाल किलाबाट? उहाँले त्यो लाल किलाबाट बोलेको कुरा चाहिँ पुरा गर्नु पर्यो नि त। त्यस्तै एउटा फाउन्डेसन डेमा गरेको कुराहरू पुरा हुनुपर्छ। म चाहन्छु गोर्खा युनिटीको कुराहरू, गोर्खा एकताको कुरा अघि त्यो आई वास मात्र होइन, आई वास मात्र होइन है, बुझ्यो नि? अनि 2026 को इलेक्सनलाई गेम खेल्नुलाई मात्र होइन, अगर 2026 को इलेक्सनलाई गेम मात्र खेल्नु हो भने चाहिँ हामी सम्पूर्ण पार्टी एक भएर तपाईँहरूलाई कस्तो जवाब दिनुपर्छ त्यो दिन्छौँ, हामी दिन्छौँ। हामी हेर्दैनौँ त्यति बेला, हामी त्यो हेर्दैनौँ मेरो क्यान्डिडेट त्यसको क्यान्डिडेट हेर्दैनौँ हामी, बुझ्यो नि? अहिलेको करप्सन र धाँधली, अहिलेको जुन प्रकारको यहाँको भाइ भतिजावादको राजनीतिक सरकारलाई आज पुलिस प्रशासनलाई लगाएर आज टेरोर, यसको जवाब चाहिँ नि त्यति बेला दिन्छौँ जति बेला चाहिँ हाम्रो यो हृदयबाट निक्लिन्छ नि त्यसलाई दिन्छौँ। तर पक्का मनले, हृदयले, सच्चा दिलले तिमीले भनेको हो भने, तिम्रो पार्टीले भनेको हो भने चाहिँ पक्का त्यसको लागि हामी welcome गर्छौँ।
दाजु, भर्खरै तपाईँले भन्दै हुनुहुन्थ्यो डिलिमिटेसनको कुरा, यो डिलिमिटेसनको एउटा फर्मेटको लागि पूर्व तयारी हुनुपर्ने, तर अब हाम्रो यहाँनिर क्षेत्रीय राजनीतिक दलहरू यो डिलिमिटेसनमाथि पूर्व तयारी, यो फर्मेटमाथि कस्तो सरकारले कस्तो प्रकारको फर्मेट तयारी गरिरहेछ, यो माथि त्यति गम्भीर लिइरहेको जस्तो लाग्दैन।
अब यो विषयमा चाहिँ, डिलिमिटेसनको विषयमा चाहिँ हामी सबै पार्टीलाई चिठी गर्छौँ। हामी धेरै हेऱ्यौँ, हामी उहाँहरूलाई भन्यौँ पनि, तर अहिलेसम्म कसै पार्टीले मिटिङ बोलाउन सकेन।
तर ढिलाइ भएन दाजु?
ढिलाइ त भयो नि, ढिलाइ त भइरहेको छ, तर पनि अब ढिलो भए पनि हाम्रो मन मिल्यो भने
तर अब डिलिमिटेसनको फर्मेट त पूर्व तयारी भइसकेपछि अब यति बेला आएर हामीले यो डिलिमिटेसनको फर्मेटमाथि फेरि एउटा चर्चा गर्नु यो एउटा ढिलाइपन अब अलिकति गोर्खा सङ्कटमा हो कि भन्ने।
हामीले कहिलेदेखि भनेको भाइ, धेरै अगाडिदेखि भनेको हो त। अनि हामीले मिटिङ राख्दाखेरि कोही पार्टी आउँछ, कोही पार्टी आउँदैन, होइन? तर हामीले निस्वार्थ भनेको हो नि। आज हामी गोर्खा एकताको कुरा गर्छौँ भने लु निस्वार्थ प्रकारले आउन, भोलिको दिनमा भारत सरकारको जुनै मान्छे आओस् न, बङ्गाल सरकारको जुनै मान्छे आओस् न, तर त्यो हाम्रो कमिटीले चाहिँ एउटा डिसिसन लिएर आज काम गर्यो भने नि त्यो डिसिसनलाई नकार्न सक्दैन नि त। यो काम गरौँ नि त, त्यसको लागि welcome छ। हामी चाहन्छौँ, हामी हाम्रो गोर्खा जनमुक्ति मोर्चाको हैसियतबाट होइन, गोर्खा जनमुक्ति मोर्चाको हैसियतबाट होइन, बिमल गुरुङ यहाँको नागरिक भएको कारणले म बोलाउँछु, म रिक्वेस्ट गर्छु। तर त्यसमा पनि आज उहाँहरू आएन भने त्यो मेरो भुल हुँदैन, त्यो मेरो गल्ती हुँदैन।
अब डिलिमिटेसन नजिकिँदैछ, डिलिमिटेसन सेन्सेस यो 2026को चुनाव सँगसँगै केही समय अगाडि मात्र इसिआईले एउटा स्टेटमेन्ट दिनुभएको थियो नि, जो चाहिँ सर्वभारतीय नेपालीलाई चाहिँ एउटा भोट हाल्ने मतदान गर्ने अधिकार छैन भनिरहेको थियो। अब त्यसले यहाँनिर कतिको यो नेपाली सर्वभारतीय गोर्खा जाति सुरक्षित छ छैन के लाग्छ?
भोट हाल्ने अधिकार छैन, भोट हाल्ने अधिकार मात्रै छ भन्ने कुरा के भन्नु चाह्यो तपाईँले?
होइन, इसिआईको एउटा स्टेटमेन्ट चाहिँ यो जति पनि सर्वभारतीय यहाँ बसेका जति पनि नेपाली छ उहाँहरूलाई चाहिँ भोट हाल्ने अधिकार छैन भन्ने एउटा स्टेटमेन्ट थियो।
जो मान्छेले जुन संस्थाले भन्यो त्यो संस्थालाई अब हामी सबैले त्यसको उत्तर दिनुपर्छ अनि कानुनी कारवाही पनि गर्नुपर्छ। हेर्नुहोस्, यो जरुरी छ, होइन?
तर कस्तो प्रकारले चाहिँ अब
हेर्नुहोस्, त्यो चिजहरूमा पनि त चर्चा ल्याउनु पऱ्यो नि, चर्चामा ल्याउनु पऱ्यो नि। आज हामीलाई भोट हाल्ने अधिकार छैन भनेको को सोच्नुहोस् त। हामी यो देशलाई बचाउने व्यक्तिहरू हौँ, हामी यो देशको सुरक्षा गर्ने व्यक्तिहरू हौँ। यो देशलाई आज ढुक्कैले सुताउने जाति पो हौँ त। फेरि निन्द्रामा अझ उब्जाउने बनाउनु हामीले, निन्द्राबाट छटपटाउने बनाउनु अब के हो यो? आज एउटा प्रसन्न तामाङ जस्तोलाई गायकलाई यो चौकीदार हो भन्दाखेरि कस्तो डरलाग्दो आँधीबेरी आयो, सोच्नुहोस् त, आयो नि। त्यसले गर्दा यहाँको सत्ता परिवर्तन भयो। सोच्नुहोस् त, केही पनि हुनसक्छ, केही पनि हुनसक्छ है यो पहाडमा। हाम्रो गोर्खा जाति, हाम्रो भाषी, हामीले केही गर्नु पऱ्यो भने नि धेरै कुरो चेन्जेस हुनसक्छ।
अब इसिआईको स्टेटमेन्ट एकतर्फ छ, एकतर्फ बारम्बार सर्वभारतीय नेपाली गोर्खा जातिमाथि चाहिँ विदेशीको लालछना लागिबस्छ दाजु क्या।
अन्त विदेशीको लामछाना अब धेरैले यही विषयको लागि त लडाइँ गरेको होइन। अनि यही विषयहरूको लागि लडाइँ लड्दाखेरि मजाले भारतभरि विश्वभरिको मानिसले सपोर्ट गरिरहेको हुन्छ, विषयमा तुवाउँछ। अनि विषयमा तुवाएपछि हामीलाई कुन नतिजाले हेर्छ, कुन हैसियतले हेर्छ? यिनीहरू त यस्तै त मेन्टालिटीको रहेछ नि त। यिनीहरूले सिरियसली आफ्नो जातिको लागि त काम गर्नु सक्दैन, व्यक्तिको लागि मात्रै काम गर्नु पर्ने सक्ने रहेछ भन्ने हेर्छ। त्यसले गर्दाखेरि व्यक्तिको लागि मात्रै काम गर्ने आज विषय चाहिँ आज अरू मान्छेले अरू कम्युनिटीले हेरेपछि चाहिँ हामीलाई त्यो हैसियतले हेर्ला, अनि यिनीहरू जातिहरू चाहिँ यो यिनीहरू चाहिँ यहाँको हो भन्ला।
भन्नुहोस् त, हामी युनाइटेड हौँ त, हामी युनाइटेड भएर अगाडि बढौँ त, बुझ्यो नि?
के युनाइटेड सम्भव छ? किनभने तपाईँहरूले जुन 2007देखिको 17मा बृहत रूपमा विश्वबाट मैले बारम्बार यही दोहोऱ्याइरहेको छु, जुन समर्थन पाउनुभयो, सडकमा जति आम नागरिकहरू ओर्लिएर जुन समर्थन पाएर साथ पाएर जुन युनिटीमाथि काम गर्यो, तर अब आउने दिनहरूमा भविष्यमा यो सम्भव छ त भन्ने
त्योभन्दा पनि डरलाग्दो सम्भावना हुन्छ। अति भयो नि, अति भयो, त्योभन्दा पनि ठुलो सम्भावना नै हुन्छ। किनभने हेर्नुहोस्, दार्जिलिङ पहाड तराई डुवर्स छ नि, त्यो थिचेको स्प्रिङ जस्तो भएको छ, बुझ्यो? थिचेको स्प्रिङ जस्तो। अनि अलिकति अब त्यो स्प्रिङलाई अब लोड कम्ती हुँदै जाँदैछ। अब त्यो एकैचोटि यस्तो प्रकारले त्यो स्प्रिङको तालमा आइपुग्छ नि, त्यो समयमा साँच्चै गाह्रो पर्छ। मैले भने नि, मलाई 2017मा भगाएर अझ हेर्नुहोस् त, जनताले केही पनि गर्नु सक्ने रहेछ नि त, होइन र? तर मलाई जनताले त खेदेको होइन नि त, मलाई त बङ्गाल सरकार र यहाँको लिडरसिपहरूले खेदेको नि त। सोच्नुहोस् त, मलाई त यहाँको लिडरसिपहरू र आफ्नो सत्तामा बस्नुलाई लिडरसिप र यहाँको बङ्गाल सरकारले खेदेको नि त मलाई त। तर नेपाल जस्तो जनताले खेदेको होइन, नेपालको प्राइम मिनिस्टरलाई होम मिनिस्टर जनताले खेदेको होइन। तर अब सोचेन विचार गरेन भने अब जनताले खेद्ने समय पनि आउँछ यहाँ। यो समय आउँछ, निश्चय आउँछ, बुझ्यो नि? त्यसले गर्दाखेरि हामी काम सिरियसली गरौँ। अहिले काम धेरै कुरो बिग्रियो, तर पनि हामीले सवार्नु सक्यौँ भने, हामी एक भएर काम गर्नु सक्यौँ भने साँच्चै नै यो पहाड तराई डुवर्सलाई हामी मिठो प्रकारले स्याहार्न सक्छौँ। हाम्रो छविलाई, हाम्रो नामलाई, गोर्खा जातिको नामलाई भारत देशमा होइन विश्वभरिमा पनि एउटा राम्रो जग्गामा हामी बनाएर राख्न सक्छौँ।
अझै पनि समय छ भन्ने चाहिँ
छ समय किन छैन? समय छैन। हेर्नुहोस्, हामी त्यो समयदेखि हेर्नुहोस् आन्दोलनमा खटेको चाहिँ हामी 2007देखिको होइन, 1986देखिको। सोच्नुहोस् त, 1986देखिको आज 2025सम्म जाति उन्मुक्तिको लागि गोर्खा जातिको निम्ति आज लडिरहेको छौँ त। हामीले हरेस खाएन त, हरेस खाएन नि, आजसम्म लडिरहेको छौँ। कस्तो कस्तो आज हामीलाई पिरमा आउँदाखेरि पनि त हामीले एकछिन धैर्य बसेर, एकछिन नबोलेर भए पनि हामी हेरिरहेको छौँ नि यो पहाडको अवस्था व्यवस्थाहरू सबै हेरिरहेको छौँ। जति बेला यो पहाडलाई हाम्रो जरुरत पर्छ, जति बेला यो पहाडको छोराछोरीको अवस्था धेरैभन्दा धेरै राम्रो बनाउनु पर्ने अवस्था, त्यो समयमा पक्कै नै हामी कुनै प्रकारको मतलब नराखिकन अगाडि आएको छ। यो चिजको लागि काम गर्छौँ।
दाजु एउटा अन्तिम प्रश्न राख्नु छ कि जुन यहाँ बङ्गाल सरकारबाट जुन एडभाइजरी जारी गरेको थियो चाय बगानको पूजा बोनसलाई लिएर 20% दिनु भन्ने, तर यहाँनिर लङभ्यूमा चाहिँ दुई इन्स्टलमेन्ट गरेर दिने भनेपछि त्यहाँनिर विवाद सृजना भइरहेको छ। एकतर्फ यहाँनिर कतिपय बन्द चाय बगानहरू निराशजनक पनि देखिरहेको छ र यहाँनिर हालैमा आइजिजेको भारतीय सङ्गठनको पक्षबाट चाहिँ जिटिएलाई पत्रचार पनि गरेको जानकार रहेको छ र जिटिए कोभिड रिलिफ फन्डबाट चाहिँ जति पनि बन्द रहेको चाय बगानलाई चाहिँ राहत दिया जाओस् भन्ने छ। यसमाथि चाहिँ अब तपाईँहरूको के छ त?
होइन, अब भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीको आफ्नै पार्टीको एउटा दृष्टिकोणबाट उहाँहरूले के के सोचेको होला। इन्डियन गोर्खा जनशक्ति पार्टीले जुन प्रकारले काम गर्दैछ अनि उहाँहरूले कमानको श्रमिकको विषयहरूमा, कमानको विषयहरूमा जुन प्रकारले काम गर्ने प्रयास गरिरहेको छ, हामीले हाम्रो तरिकाले प्रयास गरिरहेका छौँ। तर यहाँ चाहिँ के भयो भने अब 20% बोनसको जुन प्रकारको एउटा नोटिफिकेसन बङ्गाल सरकारले निकाल्यो, त्योभन्दा अगाडि 2 महिना अगाडि नै मैले लेटर दिएको थिएँ। किन दिएँ भन्दाखेरि मलाई योपालि चाहिँ 20% बोनस होइन 21% उनीहरूले रेजुलेसन लिनु सक्छ भन्ने कुरो चाहिँ मलाई थाहा थियो। किनभने अब 2026को इलेक्सन थियो, त्यो हेरेर मैले त्यो प्रकारले लेखेँ। तर त्यहाँ चाहिँ के भयो भने अब सत्ताधारी पार्टीहरूले चाहिँ त्यसलाई एकदमै डरलाग्दो हाइलाइट बनायो, बुझ्यो नि, फोटो खिचेर फोटो देखाएर एकदमै लेबर मिनिस्टरहरूसँग फोटो खिचेर देखाएर जुन प्रकारले आज मैले गरेको, मै नै हो बाफ, मै नै भयङ्कर हो भन्ने प्रकारले गरिदिएँ। तर आज आएर लङभ्यूमा मात्र होइन, धेरै कमानमा विवाद हुन्छ, धेरै कमानमा, किनभने मालिकवर्गसँग बसेका छैन, सुप्रिन्टेन्डेन्टसँग बसेका छैन, नोटिफिकेसन त निकाल्यो, अनि धेरै कमानहरू पैसा दिनुभन्दा अगाडि नै बन्द हुने अवस्था पनि देख्ला देख्ला जस्तो छ। कसै कमानले आज त्यो अवस्थामा पुग्दैन, सिक गार्डनहरू छ, कम्ती मार्जिनमा उहाँहरूले दिनु सक्ला। कोही त कमानको मजदुरहरूले पनि त्यो दिँदाखेरि हाम्रो कमान बन्द हुन्छ भन्ने पनि सोचेका छन्, बुझ्यो नि। यो जम्मै कुरोहरूलाई लिएर आज काम गर्नुपर्ने विषय थियो, तर त्यो भएन, बुझ्यो नि। यहाँ चाहिँ भने नि, तेरो पार्टीभन्दा मेरो पार्टी भयङ्कर, मेरो पार्टीभन्दा त्यसको पार्टी भयङ्कर नहोस् भन्ने कुरोहरूमा चाहिँ राजनीति हुँदाखेरि चाहिँ यो अवस्था भएको। त्यसले गर्दाखेरि हामी यही चाहन्छौँ, बङ्गाल सरकारको लेबर मिनिस्टरबाट, लेबर डिपार्टमेन्टबाट जुन प्रकारले नोटिफिकेसन निक्लेको छ 20% बोनस भनेर, त्यो चाहिँ लागू हुनैपर्छ। एकै किस्तीमा 20% बोनस लागू हुनैपर्छ। 2 इन्स्टलमेन्ट 3 इन्स्टलमा भन्ने कुरा नगरेर एकै इन्स्टलमेन्टमा, किनभने यो भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीको अध्यक्ष अनि जिटिएको चिफले खुलेआम लेटर देखाएर अनि सँगसँगै उहाँले भनेका छ हामी 20% बोनस ल्याउन सक्षम भएको छौँ भन्ने कुरा उहाँले भन्नुभएको छ। त्यो कर्ममा पनि परिणत हुनुपर्छ। हामी चाहन्छौँ योपालि पूजा बोनसमा सबै गार्डनहरूले 20% बोनस पाएको हुनुपर्छ। मेरो आमाहरू, दिदीबहिनीहरू, दाजुभाइहरू सबै सबै खुसी हुनुपर्छ, हामी यो चाहन्छौँ।